होइन। हेर्दा हेर्दैमा लेमिनेसन गरेर राख्न मिल्दो हो, त्यसरी नै राख्ने सोच। अनि त्यस्तै तपाईँले मनोकामनाबाट आउँदा चिनो लैजानुहुन्छ कि लैजानुहुन्न? So hello guys, welcome back to my new vlog. म सन्ची छु, हजुरहरू पनि एकदमै सन्चै नै हुनुहुन्छ होला भन्ने आशाको साथ म यो भ्लग सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले ठ्याक्कै एक हप्ता जति भयो होला, त्यसपछि बल्ल भ्लग बनाइरहेको थिएँ। पहिला पनि म गोरुली नै हिँडिरहेको थिएँ, अहिले पनि। सो गाइज, आज चाहिँ हामी गोरुली नै जाँदैछौँ, ठ्याक्कै त्यही हो। अनि अस्ति नै चाहिँ खिच्न पाइएन, किनभने अस्ति नै चाहिँ मेरो बिदा थिएन नि त। त्यही भएर भ्यामा भ्यामा। अनि आज चाहिँ लास्ट फ्राइडे, त्यही भएर शुक्रबार छ कि ए बिदा कि, अनि त्यही भएर चाहिँ हाम्रो बिदा छ, भोलि पनि बिदा हो।
दाइलाई के पर्सि नै आइतबार सराउनुहुन्छ होला नि भनेको के?
यो चाहिँ हाम्रो भीमा मामुको गोठ। भीमा मामु,
हँ?
हाई गरिदिनु भीमा मामु।
न त त्यसो।
अनि म चाहिँ ठुलो मामुलाई चाहिँ रिचार्ज कार्ड ल्याइदिने भनेर चाहिँ 50 रुपियाँ दिनुभएको थियो मलाई। अनि त्यही हो, यो चाहिँ कस्तो हातै दुख्यो कि कस्तो यहाँ थियो दुखिरह।
पर्सि बाँधो
अनि म चाहिँ आज पानी परेन भने पराती सिक्न जाने हो। कस्तो पानी पर्ला जस्तो भएर हेर्न सक्नुहुन्छ। आम्मा, कति कालो भयो। अनि मैले चाहिँ होइन दिदीको मोबाइल भ्लग बनाउने भनेर ल्याएको, अनि बिर्सेर त म त गीत सुनेर बसिरहेको थिएँ कि, गीत सुनेर आमा मस्त पारामा। मेरो हातको ट्राइपोड देख्नुभयो, यसरी हात समातिरहेको देखेर मैले होइन। त्यो अहिले बिहानको समय छ, चिसो चिसो पनि छ, तर मलाई गर्मी भइरह, किनभने भर्खरै होइन। हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा कस्तो चप्पलको ग्रिपै गयो कि गाइस मेरो। हिजो पनि म होइन स्कुलको टोइलेटमा जाने बेला होइन ठ्याक्कै होइन यस्तो जाँदै थिएँ कि ढोका थिमाएर त स्यात्तै यता मम्मी मम्मी मम्मीले यो भिडियो देखाऊँ है। सो गाइस, मैले चाहिँ त्यो भिडियो चाहिँ देखाइदिएँ होइन मम्मीलाई। अनि कस्तो अनफर्चुनेटली कि म यस्तै भइदिएर यस्तो भन्नाले यस्तो यस्तो कि यस्तो मोबाइल ठिक छ, हात र च्याक्क ढुङ्गामा ठोकेर यस्तो भएको थियो कि म सिधै यस्तो भएको थिएँ, घुमेर यसरी चिप्लेको थिएँ, अनि यसरी घुमेर थान्छ भएको, अनि यसरी लोटेँ होइन म। राइट, यो चाहिँ मैले होइन सानो काटेर यति त्यो लोटेको छिन काटेर म त ढले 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 मा हालिदिन्छु अनि हुन्छ क्या। म त ढले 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 गर्दै म चप्पल खोलेर हिँड्नुपर्छ क्या।
सकेछ त हाम्रो रोप्दा पनि सकेर बरु यहीँ नभ्याइन्जेल आउँछु बाबु भन्ने मान्छे परेली लाएर हिँड्नु भोलि गएको हिँड्नुपर्छ होइन,
मेरो घाउ हेर्नुहुन्छ गाइस, कति रातो भएको थियो। मोजा लासी यत्रो रातो हुन्छ क्या मोजा र जुत्ता लाग्छ, अहिले त्यस्तो भएन होइन।
राम्रोसँग हिँड्न पर्छ नि। मलाई त आनन्दै भन्थ्यो नि। को गइदियो नि है, पैसा नि कति दिनु पैसा कुरा
जब यति उकालो हिँड्दा पनि थकै लाग्यो यार। ए गाइस, आज त बामदीमा उहाँ के अरे यो अनुच्छेद लेखन छ, अनुच्छेद होइन अनुच्छेद निबन्ध लेखन छ, निबन्ध लेखन।
तिमीहरूकै भनौँ न घरै।
अनि त्यहाँ चाहिँ म सेलेक्ट भएको के अरे मलाई पनि थाहा छैन, लेख्न त मैले पनि ठिकठाकै लेखेको थिएँ। ल हेर्नु है अब यहाँ हेर्नु है, म एकचोटि चाहिँ होइन कति ठुलो छ नछ सुन्नुभयो। लाख सम्झाउँ मैं त दिल सम्झी पता मङ्गे तेरी खेरिया। लास्टै यति सुस्तरी बोल, यति ठुलो खाने चिज जसी।
पुरै यहाँ बसेका भूतसुत सबै तर्सिनु। आम्मा, यो देखेन भने म एक नम्बरी खोस्टा भ्लगर। आमा, भ्यू हेर्नु न, भ्यू ठ्याक्क होइन, मिठो छ भ्यू। त्यो नगस्ताबाट यहाँ चाहिँ कसले दाउरा ल्याएर सुकाउनु भयो रहेछ। ए, सुकाउनु भएको होइन, दाउराको भारी बनाएर यस्तै राख्छन् हाम्रो गाउँमा चाहिँ। यहाँ चाहिँ ढुङ्गा मुनि खाल्टो त बे के ल, मलाई लाज लाग्यो, मलाई लाज लाग्यो। तपाईँहरूले एउटा गीत सुन्नुभयो, फुलै फुलको बगैँचामा म। हेर्नु न यो फुल कति युनिक छ कि है, देख्दाखेरि मात्र नजिक हो, रियलमा कति टाढा, कस्तो देखिया। गुलाबको फुल पनि छ यहाँ। यहाँ दुईवटा बेलौतीको रुख पनि छन्। यस्तो हाम्रो त गाउँमा भइरहेको छ भनिरहेको होइन हजुरहरूलाई। यो पनि हो एउटा फुल। ए, यहाँ पनि रहेछ। ठुल्बा हाई भन्नु।
हाई। भिडियो बनाएको?
अँ। ए, लाज लागिरहेको थियो मलाई होइन, के भन्नु। ठुल्बा कहिले आउनुहुन्छ अरे मामु? ए ल ल, कस्तो देखियो फुल। मान्छे राम्रो भएपछि फुल किन राम्रो होला रे के। राम्रो देख्यो भने राम्रो देख्यो भन्नु, नराम्रो देख्यो भने म नै भनौँ। ल यहाँ हेर्नु त गाइस, कति ठुलो केराको पात। मम्मी यो के हो? ए म फोटो खिचेर देखाइदिन्छु है मम्मीलाई। लाज लाग्यो। सो गाइस, मम्मीलाई चाहिँ मैले देखेको छु नि। अब हरेक सिन मैले खिचिरहेको होइन, अनि मम्मीलाई देखाइरहेको कि अब देखाउनु जस्तै हो कि नसपति। अहिले चाहिँ खाने समय भएको छैन, साउन भदौतिर हुन्छ। तर असारतिर नि खाइदिन्छ नि त्यो हाम्रो होइन। यहाँ त लाइन लाएर बसेको हुन्छ नि यिनीहरू। त्यही हो, मलाई लाज लाग्छ, तर लाज मान्दिनँ म, ल बनाउँछु। आन्टी म गोरु लिन हो।
पुरा उसको क्यामेरामा छ त।
अँ, भ्लग बनाइरहेको। रोड रोलर नि रहेछ गाइस त्यहाँ, यसो गइदिउँ न त। अनि एउटा स्याड न्युज चाहिँ के हो भन्दा गाइस, हाम्रो गुरु अङ्कलहरू चाहिँ गइसक्नु भयो। अब आउँछ त भन्नु चाहिँ एकचोटि ट्रक लिएर, तर आउनुभएको छैन। भएपछि भेटौँ ला। गाइस एउटा ब्याड न्युज भयो, मैले बन्द गरेँ मोबाइल अनि लक लाग्यो। तर के भनौँ होइन, हेर्न सक्नुहुन्छ हाम्रो रोड रोलरमा आइसकेँ म चाहिँ। यो चाहिँ सानोवाला हा, ठुलोवाला नि आएको थियो। अँ यो चाहिँ ट्रली हो, अनि यो चाहिँ ट्र्याक्टर। मम्मी मिनी ट्र्याक्टर नि आएछ,
नछोइ, यति कालो लाग्छ।
सानोवाला ट्र्याक्टर नि आएछ गाइस। यो मलाई ठिक्क हुन्छ। मम्मी किनिदिनु त मलाई, मलाई चलाउन नि आउँछ अरे के। यस्तो यस्तो त अनि खै कता गयो यसको गियर? अब गियर नि कस्तो एउटा कहाँ हो यहाँ। यो चाहिँ ब्रेक हो गाइस, होइन होइन, अँ यो ब्रेक, यो चाहिँ एक्सिलेट। यसरी घुम गर्दै हुन्छ। अनि यस्तो 88 चाहिँ यो माथि जान्छ होइन। यो भनेको चाहिँ इन्डिकेटर दिनेवाला। ए हर्न खै, हर्न यता माथि कता हुन्थ्यो कि रहन्छ क्या यसमा। गियर बुझ्नै गाह्रो छ कि यसको, कसरी बुझ्छन् होला। ए ए मैले जस्तो थियो त्यस्तै गरिसकेँ गाइस। त्यसको टायर घुमिरह हेर्नु न, हेर्नु है, ध्यान दिएर हेर्नु है, हेर्नु है। भ्याङ भ्याङ यत्तिकै ब्रेक हान्ने। ओए ओए मजा भइरह नि त, फुल ब्रेक। क्या मस्त मगन। हर्न चाहियो कि मलाई, हर्न मेन त। पिप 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 पिप। मिनी ट्र्याक्टर पो रहेछ। मैले त कस्तो, मैले पहिला ठुलो ट्र्याक्टर चलाउने थिएँ कि, मिनी ट्र्याक्टरको त ओए ध्यानै नगरेको। थुत्नु नदेखाइकन बाटो थियो। यी यो पिच होइन है गाइस, त्यताको पिच। फेरि झुक्किनु होला, पिच नि कति कालो भयो रहेछ भनेर। यो पिच होइन, म यो अलगत्र छ रहेछ, यता आएकै छैन कि। म ऊ उता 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 त कति गएँ कति आएँ होइन, तर यता आएको थिएन कि। यो अलगत्र छ रहेछ यतापट्टिको साइडमा, उतापट्टि त गएकै गएँ म। त्यहाँ मैले मेरो एउटा इन्जिनियर साथी नि भेटाएको थिएँ, नाम उत्तम पौडेल त्यो दाइको चाहिँ होइन। आँपको रुख छ, आँप फलेको छैन, यहाँ छ आँपको रुख छ। ऊ उता पनि गरेछन् अलकत्र, हालेछन् भन्न खोजेको, गरेछन् होइन। यहाँ झन् कति ठुलो छ, तर यसको पात कति ठुलो कि यहाँ आँपको रुखको। हेर्नुहुन्छ गाइस, हेर्नु है, ओके ओके, this one पात अर्कै देखिरह है। ए यसमा राख्ने मान्छे आयो, भागो भागो। यहाँ पिच गर्दा होइन, शनिबार थियो, म कराटे सिक्न जान ढिलो भएको थियो कि त्यति बेला होइन, 9 बजे 9:30 बजी चाहिँ यहीँ बसेको कि 10 बजे कराते थियो। कुन बेला भात खाएर गएँ होला मैले, त्यही पनि गुरुभन्दा पनि छिटो पुगेँ। अब सबैजना खेलिरहेको थियो नि, गुरु चाहिँ अलि ढिलो आउनुभएको थियो, त्यही हो कि। अम्मा हेर्नु त गाइस, बाटो यसलाई नै पिच भन्न नि मिल्यो। हेर्नु न सेम पिच जस्तै त देख्यो अनि यही मान्छे। सो गाइस अहिले चाहिँ हामी गोरु लिएर हिँड्दैछौँ। यो चाहिँ मेरो फेभरेट गोरु हो, गोरे गोरे भाङ। खै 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 देखाउनु त। यी यताबाट नि आयो क्या अब कति नमजाले चिरेछ गाइस। प्रचारको लागि भ्युज बढाइदिनु रे के होइन भाइ। बिचरा बाटो चिप्लो रहेछ, अघि म लोटे चाहिँ लोट्ला छ इक्काले। ए गोरे गोरे यी अगाडिको मार्छ अरे, यसको अगाडि म जाँदै जान्ने। यसले अस्ति नै मलाई लात्ताले हान्न खोजेको, तर यसरी ब्याक किक त हानेछ, तर म यतापट्टि थिएँ अनि यसले यतापट्टि हानेको के।
पछि पछि यो अप्ठ्यारो नगर त ओर्ली।
आइया बाबा लाम नहान्नु न मेरो गोरुलाई, तपाईँको अगाडिकोले हान्नु।
आउँदो उँधो फर्किया उँधो।
रिस उठ्ने। ऐसा लगता मुझे धरम धरम। गोरे रोकी रोकी, यो मम्मीले जान दियो अगाडि, यो मम्मी ह गर्दै बस्नुहुन्छ। झन् मेरो फेभरेट गोरुलाई मैले जान्छु भनिरहेको, जानी जानी के। ओए भाइ के भाइ के चम्पल भएको हानौँ तँलाई एक ल।
फर्किजा आइजा।
ओए! गोरुको नजिक जान डर लाग्छ, 100 सेन्टिमिटरको दूरी। तपाईँको अगाडिकोले लैजानु। पा पा ए तपाईँ आफ्नो गोरुलाई लिएर हिँड्नु न, मेरो गोरुलाई नहेर्नु त्यहाँ। लैजालु आँखामा डुबेकी यसरी यसरी बेसरी। उसको त यहाँबाट त नसा निस्क्यो। ए बा बडी बिल्डर। ए यसले मार्छ, यसले यसले मार्छ।
नआऊ हान्छ त्यो अगाडिकोले हान्छ भन्छ।
क्षेत्रै भएको।
क्षेत्रै खुला भएको।
ल चल। अँ छिटो। मजा आइरहेको छ कि गोरु लिएर। म त मेरो ट्र्याक्टरमा जान्छु, त्यो त मेरो ट्र्याक्टर हो। गोरुले फु गरेर डर लाग्यो। My God, यस्तो यहाँसम्म त भयो है, मान्नै पर्छ है। को आयो, को आयो? त्यो के के नै गुरु अङ्कल आउनुभयो होला भनेको थियो, एउटा दाइ पो आउनु। यहाँ एउटा अर्को पनि छ है। यो चाहिँ छ ज्यादा होला नि। हँ? चाबी कहाँ छ यसको? मम्मी, यसको त यसरी स्टार्ट हुने रहेछ। यहाँ हेर्नु न गाइस, यस्तो बच्चाको ट्र्याक्टर हो क्या यो। हेर्नु, टायर घुमिरहेको के, राम्रोसित हेर्नु पर्दा। ल, this much guys, जाम अब। ए, ढालमा त चढेको छैन, ढाल पनि चढ्दै होइन। फर्स्ट टाइम चढेको म, फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स। धेरै नै मान्छे छन् यार यसपालिको ढाल बनाउनु त। यो नम्बर प्लेटको गाडी देख्यो भने सलाम ठोकिदिनु। अब मान्छे कति छन् गाइस हेर्नु पर्यो, डर लाग्छ गाइस, अब छोडिदिनु। गाइस, मैले चाहिँ एउटा प्लान बनाएँ कि होइन, अब यहाँ गोरु फर्काउँदा अब भाग्नु पर्दा मोबाइल खस्छ होइन, त्यो भएर म चाहिँ ममलाई दिन्छु कि भ्लग बनाउनु होइन, त्यही हो, गाह्रो नमान्नु होला, गाह्रो भन्नाले नराम्रो नमान्नु होला है। ओके ल, घर गसी नै भेटौँला। हेर्नु न गोरु यहाँ हिँड्दै हिँड्ने छैन नि, धपाउनु परिरहेको। गाइज, यो चाहिँ मेरो प्राइज हो। आज चाहिँ म बाम्दीमा गएको थिएँ होइन, त्यो दिउँसो चाहिँ खिच्न नि मिलेन, त्यसको लागि सरी। अनि ठ्याक्क म भात खाने भनेर आइरहेको थिएँ, अनि सरले फोन गर्नुभयो कि के भन्नु भने चाहिँ त्यहाँ बाबुको निबन्ध लेखन छ, छिटोभन्दा छिटो बाम्दीमा पुऱ्याउनु भन्नुभयो। अनि यसको चाहिँ थोरै च्यात्यो गाइस, त्यसको लागि चाहिँ सरी। अनि यो चाहिँ क्यास, अनि यो चाहिँ सेकेन्डको प्राइज हो। म चाहिँ फर्स्ट हुन सकिनँ, अब अर्कोचोटि अफकोर्स हुनेवाला छु म होइन। म त सरप्राइज भएँ कि एक्कासी होइन, अब म त जान्न होला, अरू नै जान्छन् होला भनिरहेको थिएँ। ठ्याक्क सरले फोन गरेर ल छिटो पठाइदिनु भन्ने बित्तिकै मेरो खुसीको ठेगानै थिएन कि। त्यो त अब त्यो त ठेगान त थियो होइन। अनि दाइले लैदिनु भएको मलाई चाहिँ उहाँ त्यो सेकेन्ड भएर प्राइज लिन बोलाउँदा म नमर्दै स्वर्गमा पुगे जस्तो थियो क्या आमा। अनि एउटा दाइले त ड्यान्स, त्यो दाइ नि हाम्रो स्कुलमा पढ्नुहुन्छ, थर्ड हुनुभयो। अनि त्यो दाइ चाहिँ उसमा हो कि, त्यो चाहिँ दुईवटा ग्रुप मानौँ होइन, 1देखि 5सम्म अनि 6देखि 8सम्म थियो। अनि 6देखि 8सम्मकोमा चाहिँ त्यो दाइ भाग लिनु थियो, त्यसमा चाहिँ त्यो दाइ थर्ड हुनुभयो। अनि 1देखि 5मा चाहिँ म सेकेन्ड। फर्स्ट चाहिँ कोही भन गाइस हाम्रो स्कुलबाट होइन।
म चाहिँ यस्तो सरप्राइज हो कि त्यो पैसा झिकेर दिँदा त म त हेरेकै हेरेँ।
म त एकदमै सरप्राइज भएको कि होइन, पैसा झिकेर दिँदा त भाइ तैँले त 6000 पाउँछस् भनेका, म त एकदम खुसी भएको होइन। सेकेन्ड भएपछि अब 6000 पाइएला नि भनेको के भन अब, पैसाले होइन प्राइज। यता हेर्नु मेडल, मैले मेडलको एक दिन कलेक्सन बनाएर राख्छु ठ्याक्क होइन। यहाँ थिन किल्ला ठोक, अलि माथि नै ठोक्ने किल्ला, अनि त्यो यस्तो मेडलहरू राख्ने चाहिँ त्यो यसरी त्यही लेमिनेसन गरेर राख्न मिल्दो हो, त्यसरी नै राख्ने सोच। अनि त्यस्तै गरेर राख्ने सोच छ होइन। अनि फेरि सब सक थियो कि यता साइडको सबैले मलाई हेरेको थियो क्या। अब के अरे त्यो के आसन ग्रहण गर्न भन्थ्यो नि, अनि त्यो चाहिँ हामीले चाहिँ गरेनौँ होइन, सिधै उठ्ने नमस्ते गर्ने। त्यति बेला त सबले मलाई घुरेर बसेको, म त मुख छोपी छोपी हाँसेको थिएँ कि, यस्तो लाज लागिरहेको थियो गाइस। अनि त्यो यो चाहिँ मलाई रामकाजी गुरुङ हाम्रो वडा अध्यक्षले दिनुभएको, यसरी दिनुभएको कि। ल यता आऊ बाबु, ल ल ल राम्रोसित गर अझै भनेर दिनुभएको। यस्तो शर्मै लाग्थ्यो के मलाई होइन। अनि क्या नि अब सर मलाई कन्ट्रोल गरेर मैले चाहिँ यो प्राइज लिएँ। अनि ठ्याक्क क्यामेरामा होइन हेर्दाखेरि सबले घुर्यो, म त हाँसेँ। यसरी यस्तो यो लिएँ होइन, यो चाहिँ यसरी अड्काएँ क्या मैले, यसरी कसरी भन्नु चाहिँ यसरी अड्काएँ अनि गरेर फोटो खिचेँ। अनि फेरि त्यहाँ मैले 3-4 चोटि सिग्नेचर गर्न परेको के लेख्दा गर्दा होइन। मैले चाहिँ 403 वर्ड लेखेको, हाम्रो फर्स्ट टाइम मैले यति धेरै लेखेको गाइस। अनि टपिक चाहिँ हाम्रो अनुशासनको महत्त्व थियो। अनि फर्स्ट टाइम म यस्तो वडाहरूमा गएर लेखेको। अब अर्कोचोटि जाँदा योपालि चाहिँ फर्स्ट भयो, अब अर्कोचोटि जाँदा त योपालि जाँदा सेकेन्ड भयो, अब अर्कोचोटि जाँदा त फर्स्ट भएरै छानियो।
योपालि फर्स्ट भयो,
ओके गाइस, सपोर्ट मी। आजको लागि यति नै। हस्त नमस्कार, बाई बाई।